आज तपाईँले देखिरहनु भएको छ फ्रेममा दुईजना व्यक्तिहरू, उहाँहरूले हालसालै मात्र बिहे गर्नुभएको छ र खास गरी नेपाल जस्तो एउटा विकास उन्मुख देशमा खास गरी केटाकेटाको विवाहलाई त्यति रूपमा हाम्रो समाजले पनि एक्सेप्ट गरिसकेको अवस्था छैन। तर पनि उहाँहरू केटाकेटा हुनुहुन्छ र अहिले वैवाहिक जीवनमा बाँधिनु भएको छ। खास गरी नेपाली सोसाइटी, नेपाली समाजलाई चाहिँ अलिकति समय क्रमअनुसार चाहिँ अगाडि बढाउनुपर्छ र उहाँहरू जस्ता धेरै व्यक्तिहरू जो गुमनाम हुनुहुन्छ, जो उकुसमुकुसमा रहनुभएको छ, ती व्यक्तिहरूलाई पनि एउटा प्रेरणाको स्रोत बन्न सक्नुहुन्छ उहाँहरू। र त्यस कारणले गर्दा पनि उहाँहरूको यो भिडियो सामग्री आज हामी तपाईँहरूसमक्ष प्रस्तुत गर्दैछौँ। उसो त उहाँहरूका इन्टरभ्यूहरू विभिन्न सञ्चार माध्यमहरूमा यसअघि नै प्रसारण भइरहेका छन् र आज हामी विशेष गरी केही अलिकति फरक कुराकानी गर्ने प्रयास गर्नेछौँ। सुरुमा अब म उहाँहरूलाई स्वागत गर्छु, त्यसपछि कुराकानी सुरु गर्छु। यहाँहरूलाई धेरै धेरै स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
नमस्कार,
सुरुमा त तपाईँहरूलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना।
फेरि पनि धन्यवाद, thank you.
thank you so much.
Okay, सुरुमा तपाईँहरूको परिचयबाटै सुरु गरौँ। उसो त तपाईँहरूले विभिन्न मिडियाहरूमा अन्तर्वार्ता दिइसक्नु भएको छ, धेरैलाई तपाईँहरूको वैवाहिक जीवन, तपाईँहरूको परिचय धेरैलाई थाहा भइसकेको छ, तर पनि एउटा फर्मालिटी पुरा गरौँ होइन। सुरुमा हजुरबाट जाउँ,
नमस्कार, मेरो शुभ नाम धीरज बस्नेत। म चाहिँ उलाबारी 7 मोरङमा बस्छु र म कक्षा 11मा पढिरहेको छु।
हजुरको नाम?
नमस्कार, मेरो नाम चाहिँ आर्थिक जङ बस्नेत। म चाहिँ ललितपुरको च्यासल चोकमा बसिरहेको छु अहिले।
ओके, अब तपाईँहरूको बिहे भएको चाहिँ कति भयो? धीरजबाट जान चाहन्छु म।
हाम्रो बिहा भएको चाहिँ भर्खर भर्खरै 5-6 दिन भयो।
5-6 दिन भयो।
हजुर।
ए, भनेपछि तपाईँ मोरङमा बस्ने, उहाँ चाहिँ भक्तपुरमा बस्ने, ललितपुरमा।
ललितपुर। हजुर।
भनेपछि तपाईँहरूको भेट भएको चाहिँ कति भयो?
हाम्रो अहिले चाहिँ तत्काल भेट भएको भनेको चाहिँ एक हप्ता जति भयो। एक हप्ता जति भयो।
ए, एक हप्ता जति भयो।
हजुर।
ए, भनेपछि अब तपाईँहरूको बिहे भयो, बिहे भइसकेपछि अब सामाजिक सञ्जालमा तपाईँहरूको एकदमै धेरै चर्चा परिचर्चा भइरहेको छ होइन, कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
हजुर। एकदम खुसी लागिरहेको छ, किन भन्दाखेरि यत्रो हजारौँ मिडियाहरूको सामु आउनु भनेको सानोतिनो कुरा होइन मेरो लागि चाहिँ। किनभने म चाहिँ किन मिडियामा आउनुको कारण के उद्देश्य के रहेको छ भन्दाखेरि चाहिँ म पनि एलजिबिटिआइक्यूको लागि हजारौँ मानिसहरूको लागि चाहिँ जति पनि हाम्रो समुदायका व्यक्तिहरू लुकेका छन् नि, हो तिनीहरूको लागि चाहिँ एउटा प्रेरणाको स्रोत बन्ने पाऊँ भन्ने जुन अभिलाषा रहेको मैले बोकेको छु नि, हो त्यसको लागि चाहिँ मैले आज मिडिया सामु हामी समलिङ्गी जोडी हो भन्ने निर्धक्कका साथ भनेर चाहिँ आज प्रेरणाको स्रोत बन्न पाउँदा निकै नै खुसी लागेको छ मलाई चाहिँ।
ओके, म आर्थिकजीबाट जान चाहन्छु। जस्तो तपाईँहरू केटा केटा हुनुहुन्छ होइन, तर हाम्रो समाजले चाहिँ अर्कै तरिकाले बुझ्छ तपाईँहरूको विवाहलाई होइन। हुन त कुरा काट्नेले काट्दै गर्छन्, आफू अगाडि बढ्नुपर्छ, तर पनि हाम्रो समाजमा यो यस्तो किसिमको विवाहलाई चाहिँ खास गरी एक्सेप्ट गर्दैन सोसाइटीले पनि। तपाईँ के भन्नुहुन्छ यो विषयमा चाहिँ?
एक्ज्याक्टली म चाहिँ यो भन्न चाहन्छु, किनकि यो भनेको 21 सेन्चुरी हो। त्यो वर्ल्ड सेन्चुरीको कुरा गरेर आफ्नो छोराछोरीको यो भनेको 21 सेन्चुरी हो नि त। आफ्नो छोराछोरीले आफूलाई केमा इन्ट्रेस्ट लाग्छ, केमा फिलिङ्स आउँछ, उनीहरूले आफ्नो लाइफ कसरी बनाउन सक्छ, उनीहरूले चाहिँ यो गर्नुपर्छ के। किनकि बाबुआमाको खातिर हामी जस्तो टाइपको मान्छेहरू चाहिँ यो वर्ल्डमा धेरै लुकिरहेछन्, किनकि उनीहरूले एक्ज्याक्टली आफ्नो फ्यामिलीसँग पनि केही कुरा सेयर गर्न सक्दैन। सेयर गरे भने पनि उल्टै टर्चर दिने, डिप्रेसनमा पुर्याउने जस्ता कार्यहरू गरिरहेका हुन्छन्। म उहाँहरूको लागि चाहिँ यो भन्छु, आफ्नो छोराछोरीको खुसी के छ, फिलिङ्सहरू केमा आउँछ, कहाँ जान चाहन्छ, कोसँग बस्न चाहन्छ, फर एभर लाइफ इन कोसँग गर्न चाहन्छ, उहीसँग गर्न दिनुपर्छ। आफ्नो बाबुआमाले सपोर्ट गरिसकेपछि बाहिरी सोसाइटीले त एक्ज्याक्टली सपोर्ट गर्छ गर्छ 100मा 100%। अनि म चाहिँ यो भन्छु कि हामी जस्ता लुकेका मान्छे जति छन् त्यो लुकेर बस्ने काम छैन। यो वर्ल्डमा बाहिर आउनुपर्छ। आफू कस्तो टाइपको केटा हो, आफू केटीहरूले पनि यो गर्नुपर्छ। अहिले त हजुरहरूलाई थाहा नै होला, बोइज बोइज कपाल बन्दाखेरि कपाल त छन्, बोइज बोइजमा त अब छुट्टै छुट्टै तरिकाले त्यो आफ्नै लाइफ बन्छ। तर यहाँनिर गर्ल्स गर्ल्स कपालले चाहिँ आफ्नो लाइफ चाहिँ कसरी बनाउँछ? यहाँनिर त प्राय थुप्रै कपल्सहरू छन् गर्ल्सको पनि, तर एक्ज्याक्टली म चाहिँ यो भन्न चाहन्छु कि आफ्नो छोराछोरीको कहिले पनि इच्छा चाहना मार्नु हुँदैन। बाबुआमाले यो सोच्नुपर्छ कि आफ्नो छोराछोरी केमा खुसी छ, बाबुआमा पनि त्यसैमा खुसी हुन सिक्नुपर्छ। मेरो चाहिँ भनाइ त्यही छ।
ओके, जस्तो कि धेरैले चाहिँ कारण खोज्छन् कि जस्तो तपाईँ हुनुहुन्छ, तपाईँ फिजिकल्ली केटा केटा हुनुहुन्छ होइन,
हजुर।
हजुर हजुर
जस्तो के कारणले चाहिँ जस्तो धीरजसँग तपाईँले बिहे गर्नुभयो? मान्छेले कारण खोज्छन् नि, हुन त तपाईँले एक दुई शब्द भनेर कोही पनि यहाँ कन्भिन्स हुनेवाला छैन, किनभने बुझ्दैनन् होइन, तर पनि कारण चाहिँ के कारणले तपाईँहरू दुईजनाले बिहे गर्नुभयो?
हजुर। छैन, बुझ्दैन।
म आर्थिकबाट गएँ।
ओके, यो त अब कसै कसैलाई त यो हुनसक्छ, केटाले केटीसँग फिलिङ्स आउन सक्छ, केटीले केटीसँग नै फिलिङ्स आउन सक्छ। अनि यसमा चाहिँ अब धीरज र मेरो मन पनि मिल्यो, धीरज र म कस्तो टाइपको केटा हो, हामीले एकअर्कालाई बुझ्यौँ, हाम्रो फिलिङ्स एकअर्कासँग सेयर भयो, हरेक कुरा सेयर भयो, उसले मेरो मनमा भएको हरेक कुरा बुझ्यो, उसको पनि मनमा भएको मैले हरेक कुरा बुझेँ। अनि हामीले चाहिँ बिहे गरौँ भन्नेतर्फ लाग्यौँ। तर मान्छेहरूले चाहिँ यो सोधिरहेको हुन्छ कि यो वर्ल्डमा बाँच्नु मात्रै पर्छ, के के देख्नुपर्छ भनेर भन्छन्। तर यो एक्ज्याक्टली हजुरहरूको सोच चाहिँ एकदम गलत हो कि केटाले केटीसँग फिलिङ्स आउन सक्छ। यहाँनिर चाहिँ धेरै धेरै तरिकाका मान्छेहरू छन् यो वर्ल्डमा। यो नेपालकै कुरा गरौँ, नेपालमा नै धेरै तरिकाका मान्छेहरू छन्। केटा केटा फिलिङ्स आउने, केटी केटी फिलिङ्स आउने, केटाकेटी फिलिङ्स आउने। तर मलाई चाहिँ बोइज बोइज फिलिङ्स आएको भएर धीरजसँग मैले चाहिँ बिहे गरेको हो।
ओके, उहाँले त प्रश्न पारिसक्नुभयो होइन, अब मैले बारम्बार सोधिरहनु आवश्यक पनि भएन।
हजुर हजुर
तपाईँले अघि एलजिबिटिआई भनेर त्यो वर्ड उच्चारण गर्नुभयो, धेरैलाई चाहिँ एलजिबिटिआई के हो भन्ने कुरा थाहा छैन।
हजुर हजुर।
तपाईँले बुझेअनुसार चाहिँ एलजिबिटिआई चाहिँ के हो?
धेरै धेरै धन्यवाद। यो चाहिँ एकदमै दर्शकबिनहरूलाई बुझाउनु एकदमै जरुरी छ। र एलजिबिटिआइक्यू भनेको कस्तो चाहिँ यसको फुल फर्म भन्न चाहन्छु। एल भनेको लेस्बियन हो, केटी केटी, यदि केटी केटीको सहमति भएर चाहिँ उनीहरू एकअर्कालाई एकअर्काको फिलिङ्स सेयर भएर एकअर्कालाई मन पराउँछन् भने, जीवनसाथी बन्न चाहन्छन् भने त्यसलाई लेस्बियन भनिन्छ। अनि जी भनेको चाहिँ गे, हामी चाहिँ समलिङ्गी पुरुषहरू होइन।
ए
अनि एलजिबी भनेको बाइसेक्सुअल, केटासँग पनि एट्र्याक्सन हुने, केटीसँग पनि एट्र्याक्सन हुने, त्यसलाई चाहिँ बाइसेक्सुअल भनिन्छ। अनि ट्रान्सजेन्डर भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि यदि म केटीको पहिरन लगाएर म आफूलाई केटी नै सम्झिन्छु भने होइन, त्यसलाई चाहिँ ट्रान्सजेन्डर भनिन्छ।
ए भनेपछि अब तपाईँहरू चाहिँ जी अन्तर्गत पर्नुभयो होइन, समलिङ्गी पुरुष अन्तर्गत पर्नुभयो होइन।
हजुर, हामी समलिङ्गी पुरुष। हजुर हजुर
जस्तो तपाईँहरू जस्तो धेरै व्यक्तिहरू सायद नेपालमा हुनुहुन्छ होला, धेरैको सङ्ख्यामा जो चाहिँ खुल्न सकिरहनु भएको छैन तपाईँहरू जसै गरी होइन, उहाँहरू पारिवारिक दबाबले गर्दा पनि आफ्नो त्यो जुन स्वतन्त्र लाइफ हुन्छ त्यो बिताउन सक्नु भएको छैन उहाँहरूले, त्यस्ता व्यक्तिहरूलाई के भन्नुहुन्छ तपाईँ चाहिँ?
हजुर हजुर हजुर। एकदमै खुसी लाग्यो। किन भन्दाखेरि अब हामीले पनि त कति स्ट्रगलहरू, कति समाजमा भएका व्यथाहरूलाई एक साइडमा राखेर होइन, जति नै नकारात्मक सोच भएका व्यक्तिहरूले विकृति फैलाए तापनि हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि हामी हाम्रै कम्युनिटीको लागि अगाडि बढ्नुपर्छ है भन्ने जुन एउटा सकारात्मक सोच अघि बढ्यौँ नि, हो त्यो लुकेका व्यक्तिलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू नडराउनुहोस्, तपाईँहरू पनि अप्राकृतिक होइन, तपाईँ पनि प्राकृतिक हुनुहुन्छ तपाईँहरू पनि। तर तपाईँहरू चाहिँ एउटा के सोच्नुपर्छ भने तपाईँहरूले आफूले आफूलाई म को हो भनेर चाहिँ तपाईँले बुझ्नु जरुरी छ है। अनि त्यही भएर चाहिँ आफूले आफूलाई बुझिसकेपछि चाहिँ आफ्नो फ्यामिलीलाई कसरी काउन्सिलिङ गर्ने, समाजमा कसरी अगाडि बढ्ने, अनि समाजमा कसरी खुल्ने, आफ्नो कम्युनिटीको लागि कसरी योगदान दिने भन्ने एउटा कुरा आउँछ होइन। अनि कुरा आइसकेपछि चाहिँ तपाईँले आफूले आफूलाई बुझ्नु ठुलो कुरा हो। तपाईँ हामीसँग खुल्नुहोस् या नखुल्नुहोस् त्यो तपाईँको इच्छा हो, तर तपाईँको इच्छा मारेर चाहिँ नबस्नुहोस्। यदि तपाईँलाई सपोर्ट चाहिन्छ भने, यदि तपाईँलाई हेल्प चाहिन्छ भने हामी कहाँमा आउनुहोस्, वा तपाईँ ब्लू डायमन्ड सोसाइटीमा जानुहोस्, वा हामी जस्तो व्यक्तिहरूसँग भेटेर कुराकानी गर्नुहोस्। तर तपाईँको फिलिङ्स मारेर, तपाईँको इच्छा मारेर चाहिँ कसैको चाहिँ बन्धनमा नबाँधिनुहोस् र कसैको चाहिँ हेपाइमा नसहनुहोस्। र त्यो हेपाइ सहनु पनि जरुरी छैन, किनभने हामी सबै समान हो क्या। हामी जति पनि मानिसहरू छन् यो विश्वका मानिसहरू सबै एउटै हुँदैन नि त, तर सबै पनि एउटै नभए तापनि हामी सबै समान हुन्, किनभने हामी मानिस हौँ, मानिस सबै प्राकृतिक हौँ, अप्राकृतिक होइन। त्यही भएर चाहिँ म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हामी समलिङ्गी पुरुष भनेर खुलाइराख्दा पनि मिडियामा तर्फ चाहिँ हामी किन खुल्नु उद्देश्य के रहेको छ भन्दाखेरि जति पनि हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकका व्यक्तिका साथीहरू हुनुहुन्छ उहाँलाई चाहिँ यस्तै प्रेरणाको स्रोत बन्न पाऊँ भन्ने एउटा जुन अभिलाषा रहेको छ हो, त्यही एउटा प्रेरणाको स्रोत बनी चाहिँ हाम्रो एलजिबिटिआई कम्युनिटीलाई अलिकति खुल्न मद्दत हुन्छ भनेर आज हामी मिडिया मार्फत चाहिँ हामी इन्टरभ्यू दिइरहेका छौँ।
ओके, अब थोरै तपाईँहरूको जो प्रेम प्रसङ्ग कसरी भयो, तपाईँहरूको चिनजान चाहिँ कसरी भयो त्यो विषयमा कुराकानी गरौँ होइन।
हजुर हजुर हजुर।
तपाईँहरूको सुरुमा चाहिँ चिनजान कसरी भयो अथवा भेटघाट कसरी भयो, तपाईँहरूले एकअर्कालाई कसरी चाहिँ त्यो सम्बन्ध गाँच्नुभयो?
अब चिनजान भन्नाले चाहिँ अहिले सोसियल मिडियाहरू बाट भएको। अनि एक वर्ष दुई वर्ष अगाडि के भयो भन्दाखेरि जब म क्लास 9मा थिएँ, 9मा हुँदाखेरि चाहिँ उसले मलाई रिक्वेस्ट पठाएको थियो। रिक्वेस्ट पठाएर मैले एक्सेप्ट पनि गरिदिएँ। त्यति बेला चाहिँ म स्टुडेन्ट थिएँ। अनि उसले मलाई फ्रेन्ड रिक्वेस्ट पठाइराख्दा पनि मैले एक्सेप्ट गरेँ, मजाले बोलेँ। तर म त्यति बेला स्टुडेन्ट थिएँ नि त। अरूले मलाई प्रेमको प्रस्ताव राख्दाखेरि म त विद्यार्थी हो, किन अहिले चाहिँ प्रेमको सम्बन्धमा गाँस्नु भनेर चाहिँ जुन एउटा मेरो एउटा पढाइमा फोकस थियो नि, त्यति बेला मैले उसलाई चाहिँ एक्सेप्ट गर्न सकिनँ। अनि त्यसलाई सकिनँ भने मैले उसलाई कति इग्नोर गर्दाखेरि उसले मलाई फेरि अनफ्रेन्ड गरिदियो, ब्लक गरिदियो। अनि ब्लक गर्दा गर्दै पनि अब ठिकै छ नि त, मैले उसलाई एक्सेप्ट नगरेर उसले मलाई ब्लक गरिदियो, त्यस्तो मैले केही सोचिनँ। अनि फेरि मलाई एक वर्षपछि उसले मलाई फ्रेन्ड रिक्वेस्ट पठायो। फ्रेन्ड रिक्वेस्ट पठाइसकेपछि मैले यस्तो हेरेँ, पहिलेकै आइडीले मलाई प्रेम प्रस्ताव राखेको हुनुपर्छ पक्कै मान्छेले भन्दाखेरि यस्तो मैले प्रोफाइल पिक्चर गरेँ हेर्दाखेरि चाहिँ ए ठ्याक्कै ऊ नै रहेछ दिपु सरकार भनेर है, आर्थिक जङ बस्नेत रहेछ। अनि भनिसकेपछि ए कस्तो खुसी लाग्यो। अनि एकअर्काको फिलिङ्सहरू सेयर भयो। अनि ऊ पनि समलिङ्गी पुरुष भनेर आफूलाई रुचायो, मैले पनि समलिङ्गी पुरुष भनेर रुचाएँ। अनि उसले एउटा के शर्त राख्यो भन्दाखेरि तिमी 15 दिनभित्र तिमी काठमाडौँ आउनुपर्छ भनेर मलाई शर्त गर्यो क्या। मैले यसो सोचेँ, लाइफ पार्टनर त मलाई पनि चाहिएको छ, किनभने म समलिङ्गी पुरुष भइसकेपछि मेरो कम्युनिटीको लागि पनि मैले केही गर्नुपर्छ। आफ्नो इच्छा किन चाहिँ विपरीत गर्नु, किन आफ्नो इच्छा मारेर चाहिँ किन समाजमा लुकेर अर्काको खुट्टा किचेर किन चाहिँ दबिएर बस्नु, जुन एउटा मेरो सकारात्मक सोच थियो। त्यसले गर्दाखेरि चाहिँ म उसलाई 15 दिन नकुरी म 10 दिनमै आएँ, 10 दिनमै आएँ म।
ए
अनि किनभने उसलाई जसरी मैले भेट्नु थियो नि त, अनि 10 दिनमा आइसकेपछि म एयरपोर्टमा आएँ। एयरपोर्टमा आइसकेपछि मलाई एयरपोर्टमा लिन आयो। लिन आइसकेपछि अब उसको रुम गयौँ। रुम गइसकेपछि अनि यसो सबै कुरा भयो, एकअर्काको फिलिङ्सहरू सेयर भयो, फिलिङ्सको कदर भयो, एकअर्कामा रेस्पेक्ट भइसकेपछि अनि अस्ति हामी यहाँ आयौँ। अनि आइसकेपछि अनि उहाँ माया मम्मी र हाम्रो सुरेन्द्र पापाकोले गर्दाखेरि चाहिँ उहाँको सपोर्ट, उहाँको माया होइन गर्दाखेरि चाहिँ हाम्रो मेरो निधारमा सिन्दुर पनि उहाँले हालिदिनु भयो, मेरो श्रीमानले। अनि जे होस् त्यति बेला चाहिँ वैवाहिक जीवनदेखि चाहिँ हामी बाँधियौँ भनौँ न।
भनेपछि तपाईँले चाहिँ आफूले आफूलाई म चाहिँ समलिङ्गी पुरुष हुँ भन्ने कुरा चाहिँ कति बेला थाहा पाउनुभयो, कहिले?
ओ सानोदेखि म चाहिँ भिन्न प्रवृत्तिको थिएँ। म केटा भए तापनि अलिकति केटीको स्वभावको गर्दथेँ। अहिले पनि म गर्लिस टाइपकै छु होइन। अलिकति मेरो म केटा भए तापनि अलिकति मेरो आनी के अरे हानिभावहरू भयो, मेरो बानी व्यवहारहरू भयो, मेरो व्यवहार मेरो स्वभावहरू चाहिँ अलिकति केटी केटी जस्तो पनि छ होइन। हजुर पनि देख्न सक्नुहुनेछ। र अनि जब म हुर्किँदै बढ्दै क्रममा चाहिँ मेरो सेक्सुअल हुन्छ नि, एउटा सेक्सको जब त्यो सेक्सुअल कन्ट्र्याक्सन बढ्छ नि हाम्रो, सेक्सुअल कन्ट्र्याक्सन बढ्दा बढ्दै म चाहिँ ठ्याक्क म चाहिँ केटा चाहिँ केटीमा सेक्सुअल कन्ट्र्याक्सन राख्नु पर्दाखेरि चाहिँ त्यति बेला चाहिँ म एज अ बोयमा भएर पनि म बोयसँग एट्र्याक्सन हुन्थेँ कि क्लास आफूले आफूलाई चाहिँ गे भनेर समलिङ्गी पुरुष हो भनेर चाहिँ मैले आफूले आफूलाई क्लास 8बाट रुचाउन थालेँ।
हजुर। ए 8बाटै थाहा पाउनुभयो।
हजुर, क्लास 8बाट रुचाउन थालेँ। अनि थालिसकेपछि ए म यस्तो क्याटेगोरीको मान्छे रहेछु है भनेर आफूलाई स्वीकारेँ त्यति बेला चाहिँ।
जस्तो आर्थिकजीले चाहिँ तपाईँलाई चाहिँ कहिले फिल भयो कि म वास्तवमा समलिङ्गी पुरुष रहेछु भन्ने कुरा चाहिँ?
एक्ज्याक्टली भन्नुपर्दाखेरि म चाहिँ अब यस्तो टाइपको केटा रहेछु भनेर चाहिँ मैले मेबी त्यस्तै 15 या 16 इयर्स हुँदाखेरि थाहा आफ्नो फिलिङ्स यस्तो टाइपको छ भन्ने मैले थाहा पाएँ। त्यो टाइममा चाहिँ म 6 या 7 क्लासमा स्टडी भइरहेको थियो। एन्ड त्यो टाइममा चाहिँ मैले अब खासै फिलिङ्स भए पनि आफ्नो फिलिङ्स चाहिँ भित्रै राखेँ, किनकि अलिकति अब आफ्नो फ्यामिलीलाई भन्दा पनि फर्स्टमा त कसैले पनि एक्सेप्ट गर्दैन, नराम्रो सोच्छ, गाली गर्छ।
हो।
कसै कसैका बाबुआमाले त अब जन्मिँदैखेरि यो वर्ल्डमै नआएको भए हुन्थ्यो, यो वर्ल्डबाटै गायब भइदिएको भए हुन्थ्यो, छोराछोरी भन्न लाज हुन्छ, हामीलाई हाम्रो बिजत गराएर छोड्यो भन्ने सोच्छ भने मैले आफ्नो फ्यामिलीलाई भनिनँ, आफ्नो साथीहरूलाई पनि भनिनँ। लास्टमा गएर आफूभित्र भएको फिलिङ्स आफूभित्रै लुकाएर राखेँ। पछि उसलाई मैले केटिएम आउनको लागि टाइम दिँदाखेरि ऊ मैले 15 दिन दिएको 10 दिनभित्रै आइपुग्यो।
आइसकेपछि हामी एयरपोर्टमा म लिन गएँ, उसले लिन बोलायो, रुममा गएर बसिसकेपछि हामी यता माया मम र सुरेन्द्र पापाकोमा आइसकेपछि बिहे गरौँ भन्ने चाहिँ अलिकति सोच आयो। अनि त्यो टाइममा चाहिँ अब सुरेन्द्र पापा र माया ममले गर्दा चाहिँ हामी अहिले यहाँसम्म पुगेका छौँ कि यदि हामीलाई अलिकति सपोर्ट नदिनु भएको भए, हेल्प नगर्नु भएको भएदेखि हामी अहिले यो मिडियाको सामु आउन सक्दैन थियौँ। यो वर्ल्डमा हामी यस्तो टाइपको केटा हो भनेर चिनिन पनि सक्दैन थियौँ। किनकि अब सुरेन्द्र अलिकति आफूलाई त साथ सपोर्ट दिने मान्छे चाहिन्छ नि त। अब सुरेन्द्र पापा र माया मामु नभएको भए चाहिँ अब हामीले चाहिँ यो सब यस्तो हो उस्तो हो भनेर केही पनि भन्न सक्दैन थियौँ। हामीलाई चाहिँ यो केटिएम भ्यालीमा यसरी बिहे गर्छौँ भन्ने हाम्रो चाहिँ सोच थिएन। हामीलाई त अब साथ सपोर्ट दिनुभयो, तर मेरो एक्ज्याक्टली फ्यामिलीले पनि मैले उसको सिउँदोमा सिन्दुर हालेको भोलिपल्ट बिहान उज्यालो भइसकेपछि मात्रै मैले टिकटक भिडियोमा टिकटक मार्फत अघिल्लो दिनको भिडियोहरू पोस्ट गरिसकेपछि चाहिँ मेरो फ्यामिलीले थाहा पायो। तर फ्यामिलीलाई पनि मैले मेबी त्यस्तै एक हप्ता हुन थाल्यो हामीले बिहे गरेको। उनीहरू चाहिँ एकदम सरप्राइज त पाए, तर कस्तो तरिकाले सरप्राइज पाए, उनीहरू एकदम दुःखी होला नि। तर म त्यसको लागि मम ड्याड मेरो खुलाल बस्ने सोसाइटीको लागि पनि म सरी भन्न चाहन्छु, किनकि हजुरहरूसँग एउटा प्रश्न पनि नगरिकन मैले आफू कोसँग खुसी हुन्छु, आफ्नो लाइफ कोसँग बन्छ भनेर मैले त्यो मात्रै हेरेँ। हजुरहरूको इच्छा चाहनालाई मैले मारिदिएँ, त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु।
जस्तो तपाईँको घरमा चाहिँ तपाईँ समलिङ्गी पुरुष हो भन्ने कुरा चाहिँ यो बिहेभन्दा अगाडि थाहा थियो कि थिएन?
यो त म यस्तो टाइपको केटा हो भनेर त कसैलाई पनि थाहा थिएन।
थाहा थिएन। ए, फर्स्ट टाइम तपाईँ यसरी खुल्नुभयो होइन?
हजुर, फर्स्ट टाइम खुल्यो, तर बिहे गरे अघिल्लो दिन सिन्दुर लायो, भोलिपल्ट जब पोस्ट गर्यो टिकटक मार्फत भिडियोहरू, त्यसपछि चाहिँ अनि फ्यामिलीले थाहा पायो यस्तो टाइपको रहेछ, हामीलाई भन्या भएदेखि हुन्थ्यो, यस्तो त सोसाइटीले मान्दैन, सोसाइटीले हामीलाई तिमीहरूलाई एक्सेप्ट गर्दैन भनिरहेको थिएँ। अनि मैले मम ड्याडलाई पनि यही भने कि हाम्रो लाइफ हो, हामी आफ्नै तरिकाले चल्छौँ, केटासँग बिहे गरे पनि केटीसँग बिहे गरे पनि त्यो एउटै हो। केटाले केटीसँग बिहे गर्यो भने जस्ट बच्चा मात्रै एडप्ट हुने हो। केटाले केटासँग फिलिङ्स आयो, हामीले केटाले केटीसँग बिहे गऱ्यौँ। अनि अर्को कुरा त मम्मी ड्याडी तपाईँहरू यो सम्झिनु कि आफ्नो छोराछोरी केमा खुसी हुन्छ त्यतापट्टि पनि ध्यान दिनु, त्यो दुनियाँ सोसाइटीको कुरा नसुन्नु, किनकि आफ्नो छोराछोरीको इच्छा चाहना मारी मारी तपाईँहरूलाई आफ्नो सोसाइटी छोराछोरीभन्दा सोसाइटी प्यारो हुन्छ भने हामी केही पनि भन्दैनौँ भनेर मैले फोन राख्थेँ। अनि त्यसपछि चाहिँ अहिलेसम्म अब खासै फ्यामिलीबाट त्यस्तो कलहरू पनि आउने छैन।
त्यस्तो तपाईँको फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ?
मेरो फ्यामिलीमा चाहिँ मसँग दुईजना मम, एकजना dad, two sis and grand mother हुनुहुन्छ।
ए
एन्ड मसँग चाहिँ स्टेप मदर भए पनि आफ्नो दिदीबहिनी जस्तै, तर एकजनाले केही किन्यो भने अर्कोलाई पनि एउटा एउटै सामान किनिदिने, आफूले जुन मेकअपहरूमा हिँडेको छ अर्कोलाई पनि त्यस्तै गेटअप मेकअप लगाइदिएरै हिँड्ने।
ए
एन्ड I don't know, अब चाहिँ मेरो फ्यामिलीले मैले यो सब गरेँ, मलाई कस्तो तरिकाले हेर्छ, कस्तो कहिले स्वीकार्छ त्यो मलाई एक्ज्याक्टली थाहा पनि छैन। तर स्वीकार्न त स्वीकार्छ, आफ्नो बाबुआमाले छोरालाई जति नै गलत बाटोमा हिँडे पनि फर्स्ट फर्स्टमा अलिकति इग्नोरिङ गर्छ, सम्झिउन् भनेर गर्ने हो त्यो। तर फाइनलमा आफ्नो छोरा गलत बाटोमा हिँडे पनि लास्टमा अनि जति नै गलत बाटोमा हिँडे पनि एक्सेप्ट गरे, यस्तो बाटोमा नहिँड छोरा, ल आइज हामी एक्सेप्ट गर्छौँ भनेर त्यो त 100मा 100% बोलाउँछ नि।
तर गलत त उहाँहरूको नजरमा पो भयो त, तपाईँहरू त सही हुनुहुन्छ नि त होइन?
हजुर,
हजुर।
त्यो कुरा चाहिँ इम्पोर्टेन्ट हो। जस्तो तपाईँको फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ?
मेरो फ्यामिलीमा चाहिँ मेरो बाबा, मेरो मामु, मेरो दिजु 3 जना र म 2 जना भाइ।
हजुर हजुर। ए, भन्नाले तपाईँले अब उहाँसँग बिहे गरेको भन्ने कुरा त थाहा भइसक्यो तपाईँको फ्यामिलीको पनि।
हजुर, टिकटकमा यस्तो भाइरल भएको छ कि उहाँसम्म पुगेछ। इभन मेरो आफन्तले नै भनिदिनु भएछ फोन गरेर, अनि त्यस्तै प्रतिक्रियाहरू आयो। ठिकै छ नि त, त्यसलाई मैले सकारात्मक रूपमा लिनुपर्छ भनेर चाहिँ आफूले त्यही विचार गरेँ मैले।
ए, जस्तो अब तपाईँहरू यो टिका लाउनु भएको छ नि, यो बिहेकै टिका हो यो?
हजुर, बिहेको टिका चाहिँ होइन, उहाँले चाहिँ मलाई लगातार 3-4 दिन भयो, जे होस् हामी बाहिर गइराख्नुपर्छ, जे होस् उहाँ टिका लगाउँदा अलिकति एक्टिभ राम्रो देखिन्छ नि त, अनि त्यही भएरखेरि चाहिँ उहाँले चाहिँ मलाई टिका लगाइदिनु भएको कि।
हजुर। ए, जस्तो अर्को रोचक प्रसङ्ग तपाईँहरूलाई मलाई चाहिँ के लाग्यो भने, जस्तो तपाईँहरू समलिङ्गी पुरुष हुनुहुन्छ होइन, यहाँ चाहिँ श्रीमान श्रीमतीको भूमिका पनि हुन्छ होला होइन?
हजुर हजुर, अवश्य।
कसको चाहिँ श्रीमानको भूमिका, कसको श्रीमतीको?
उहाँले चाहिँ श्रीमानको भूमिका निर्वाह गर्नुहुन्छ भने म चाहिँ श्रीमतीको भूमिका निर्वाह गर्छु।
जस्तो आर्थिकजी, यो चाहिँ कसरी चाहिँ तपाईँहरूले बाँड्नुभयो कि यो भूमिका चाहिँ?
यो चाहिँ अब फर्स्ट टाइम हामीले सोसल मिडियाबाट कुरा गर्दाखेरि हामी कस्तो टाइपको हो भनेर अलरेडी कुरा गरिसकेका थियो।
हजुर।
ए
अनि ऊ चाहिँ म वाइफ बनेर बस्छु, हजुर हस्बेन्ड बनेर बस्नु भनिसकेपछि ओके हुन्छ भनेर मैले एक्सेप्ट गरेँ, त्यहीँदेखि नै हो यो त।
अनि यस्तो पनि हो कि कस्तो भन्दाखेरि चाहिँ ऊ चाहिँ हेर्दाखेरि केटी देखिन्छ नि त, ऊ केटै हो, म पनि इभन म पनि केटै हो नि त।
ए हजुर। हो।
अनि तर उहाँले चाहिँ केटासँग एट्र्याक्सन भएर मसँग बिहे गर्नुभएको हो नि त। तर म चाहिँ अलिक मेरो फिलिङ्स चाहिँ के छ, मेरो केटी जस्तै फिलिङ्स छ नि त होइन। तर त्यही भएको कारणले चाहिँ म केटी जस्तै फिलिङ्स भएको कारणले गर्दाखेरि चाहिँ आफूले आफूलाई चाहिँ केटी भनेर रुचाएँ र श्रीमती भनेर रुचाएँ होइन। अनि उहाँले चाहिँ श्रीमान भनेर रुचाउनु भयो, तर हामी समलिङ्गी जोडी हो नि त, त्यही भएर पनि हामी चाहिँ श्रीमान र श्रीमतीको भूमिका निर्वाह गर्छौँ।
जस्तो अब तपाईँहरूको अहिले गेटअप त ठ्याक्कै केटाकै छ होइन, उहाँ त एज अ हस्बेन्डको रूपमा पनि अब उहाँको गेटअप त केटाकै हुने भयो, तपाईँले चाहिँ चेन्ज गर्नुहुन्छ कि पछि?
हजुर हजुर हजुर। म चाहिँ नगर्ने, किनभने उहाँको खुसी नै मेरो खुसी हो नि त।
ए हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ म ड्रेसअप पनि चेन्ज नगर्ने हो।
ए यतिकै तपाईँहरू बस्नुहुन्छ।
हजुर। उहाँले चाहिँ म जस्तो छु, म जस्तो वेशभूषा लगाउँछु होइन, मेरो जस्तो स्टाइलहरू छ, लाइफ स्टाइल, त्यसरी नै बाँच, त्यसरी नै अगाडि बढ भनेर भन्नुहुन्छ। त्यसैले चाहिँ म केटीको ड्रेसअप चाहिँ गर्दिनँ।
ओके, अब तपाईँहरू फिल्ममा पनि निकै नै राम्रो हुनुहुन्छ होइन, म्युजिक भिडियो पनि तपाईँहरू गर्दै हुनुहुन्छ, त्यसको पनि सफलताको तपाईँहरूलाई धेरै धेरै शुभकामना होइन।
हजुर हजुर हजुर। Thank you, धन्यवाद।
अब हामी कुराकानीको अन्तिमतिर पनि छौँ।
हजुर
जस्तो तपाईँहरू यति धेरै ह्यान्डसम हुनुहुन्छ होइन, ठ्याक्कै एउटा नजरले हेर्दाखेरि जस्तो आर्थिक जीबाट जान चाहन्छु म, तपाईँलाई चाहिँ जस्तो विगतमा केटीहरूले प्रस्ताव गरे कि गरेनन् अथवा केटीसँग त्यो प्रेम प्रसङ्ग चल्यो कि चलेन तपाईँको चाहिँ?
हजुर।
एक्ज्याक्टली अब प्रपोज गर्ने त अब मलाई 100 जनाभन्दा पनि बढी नै छ है।
है?
तर मैले चाहिँ उनीहरूले प्रपोज गर्दा पनि मैले यो भने कि म अरू केटीहरूसँग बिहे गर्दिनँ। मैले चाहिँ जुन ड्याडी मम्मीहरूले जुन केटीसँग बिहे गर भन्छन् म त्यो केटीसँग बिहे गर्छु भने मैले कसैको एक्सेप्ट पनि गरिनँ। पछि लास्टमा अब आफ्नो ड्याडी ममले त छोराले केटीसँग बिहे गरोस्, राम्रो खानदानको परोस् भनेर सोध्छन्, तर मेरो ड्याडी ममको त्यो सपना चाहिँ सपनामै रह्यो के।
ए भनेपछि अहिलेसम्म गर्लफ्रेन्ड बनाउनु भएन तपाईँले,
अह, मैले गर्लफ्रेन्ड त बनाइनँ, प्रस्तावहरू त धेरै आएको थियो।
तर प्रस्तावहरू धेरै आयो। ओके, तपाईँलाई चाहिँ त्यस्तो गर्लफ्रेन्ड बनाउनु भयो कि भएन अथवा केटीबाट प्रेम प्रस्ताव आयो कि आएन?
हजुर। म चाहिँ भन्नुपर्दाखेरि म सानोदेखि केटीको जस्तो स्वभाव प्रवृत्तिको थिएँ। अनि त्यति साह्रो म आएन पनि भन्दिनँ होइन, आएको थियो, तर म यसो भन्थेँ, म समलिङ्गी पुरुष हो, म तपाईँभन्दा पनि तपाईँले सोचे जस्तै ठ्याक्क नहुन सक्छ, मैले जे होस् तपाईँलाई सन्तान दिन सक्दिनँ होइन, त्यो भन्ने मैले अगाडि नै भनिदिएँ, डिसाइड गरिहाल्थेँ। अनि यस्तो भन्नु कतिले पनि भन्नुहुन्थ्यो, तिमी त यस्तो केटा भएर प्लिज तिमी केटासँग बिहे नगर के, म तिम्रो किन तिमी र म बिहे गरौँ न त भनेर भन्थ्यो क्या। कस्तो अप्ठ्यारो लाग्ने क्या मलाई। अब आफूले म केटी भने आफूलाई नै सम्झिन्छु भन्दाखेरि कसरी बिहे गर्नु त, अलिकति हिचकिचाउँथेँ क्या म। अनि कति पनि भन्नुभयो, तिमी केही हुँदैन, समलिङ्गी भए पनि म तिमीलाई एक्सेप्ट गरिहाल्छु नि भनेर भन्नुहुन्थ्यो क्या। मलाई कस्तो हाँस उठ्थ्यो नि, अचम्म पनि लाग्थ्यो क्या। तर मेरो फिलिङ्स चाहिँ अर्कैप्रति छ, केटाप्रति छ। अनि त्यही भएर चाहिँ नआयो भन्दिनँ, आएकै हो मलाई चाहिँ, तर म चाहिँ आफू के हो भनेर चाहिँ मलाई थाहा थियो नि त, त्यही भएर चाहिँ म स्वीकार्दिनँ थिएँ।
ओके, अब जस्तो बच्चा बच्चीको प्लान अथवा एडप्सनको केही प्लानहरू गरिसक्नु भएको छ कि तपाईँहरूले?
हजुर। छैन अहिले चाहिँ, किनभने हामी आफ्नो खुट्टामा आफै उभिएका पनि छैनौँ नि त। अनि त्यही भएर चाहिँ अब भविष्यको भनेको चाहिँ भविष्य कसले देखेको हुन्छ र अब भोलि चाहिँ हामीले आफ्नो खुट्टामा आफै उभिएर अब हामीले धेरै पैसा कमाएर अघि बढ्यौँ भने चाहिँ जे होस् हामी एडप्ट गर्ने चाहिँ छौँ।
ए अब चाँडै नै।
हजुर, चाँडै भन्दा पनि लाग्छ, अझै कति स्ट्रगलहरू गर्ने छ, त्यही भएर पनि टाइम त लाग्छ नै।
ए जस्तो अब तपाईँ मोरङमा बस्नुहुन्छ, उहाँ काठमाडौँमा बस्नुहुन्छ होइन, भनेपछि तपाईँ मोरङबाट उहाँलाई भेट्नकै लागि यो वैवाहिक कार्यक्रमकै लागि भनेर आउनुभयो होइन।
हजुर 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 हजुर।
अब चाहिँ तपाईँहरू सँगै बस्नु कहाँ बस्नुहुन्छ, काठमाडौँ बस्नुहुन्छ कि मोरङ बस्नुहुन्छ कि अथवा कता बस्नुहुन्छ?
अहिले काठमाडौँमा सर्भाइभ गर्नु अलिक गाह्रै हुन्छ नि त। अनि त्यसैले चाहिँ मोरङै गएर बसेर चाहिँ म पढ्दै पनि छु, मेरो कलेज पनि स्टार्ट भइसक्यो।
हजुर।
अनि त्यसैले चाहिँ उतै कलेज पढ्दै पार्ट टाइम जब गर्दै उहाँलाई पनि जब गराउँदाखेरि चाहिँ जस हाम्रो अगाडि जीवनको चाहिँ यात्राहरू अगाडि सुरु हुन्छ।
ओके, अब कुराकानीको अन्तिममा छौँ र अन्तिममा अब जसरी तपाईँहरू एउटा समलिङ्गी जोडीको रूपमा खुल्नु भएको छ, तर यो खुलिरहँदा हाम्रो समाजले त्यति पचाउँदैन पनि र यसलाई बुझाउनको लागि अझ धेरै पुस्तान्तरण हुन आवश्यक छ होइन?
हजुर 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 हजुर
तपाईँहरूले चाहिँ जस्तो आर्थिक जीवार जान चाहन्छु म, तपाईँले चाहिँ कति समस्याहरू भोग्नुभयो कि यो लेभलसम्म आइपुग्नुको लागि? हुन त अझै धेरै सङ्घर्षहरू गर्नुपर्नेछ, अझै धेरै समस्याहरू भोग्नुपर्नेछ होइन?
हजुर।
विगतमा चाहिँ के कस्ता त्यस्तो समस्याहरू भोग्नुभयो?
यो त अब खासै त्यस्तो नराम्रो त खासै केही पनि भोगेन, तर अलिकति
गाह्रो भयो।
एउटा टाइममा चाहिँ अलिकति गाह्रै भएको थियो, किनकि अब कसैलाई सेयर गरौँ बुझ्दैन। अब फ्यामिलीलाई भन्यो भने पनि अलिकति आफूले घरमा भएको अलिकति एउटा सानो काम बिग्रियो भने पनि अलिकति त्यो टाइममा त गाली गर्छन्। अनि मलाई चाहिँ यो लाग्थ्यो कि कास एकजना ट्रु पार्टनर भेटेदेखि त्यही पार्टनरसँग फरएभर साथ दिएर बस्न हुन्थ्यो। आफ्नो फ्यामिलीलाई चाहिँ म बढी टाइम दिन्न, उहीसँग हुन्छु सधैँ। यदि फ्यामिलीलाई इम्पोर्टेन्ट परेको छ भने मात्रै म आउँछु, नत्र भने म घरमा चाहिँ आउँदिनँ। किनकि अब कसैले हर्ट गरिरहेछ, टर्चर दिइरहेछ। अब यो 21 सेन्चुरी, अब 9 टिनेजका केटाहरू केटाकेटीको कुरा गरौँ, अलिकति आफ्नो फ्यामिलीले सानो कुरा भन्यो भने पनि ठुलो कुरा सम्झेर चित्त दुखाउने गर्छौँ हामी। अनि त्यतिखेर चाहिँ हामी त्यो चित्त दुखेको टाइममा चाहिँ हामी यो सोच्छौँ कि ए यो वर्ल्डबाट डिसएपियर्ड हुन पाए पनि हुन्थ्यो, कि एउटा ट्रु पार्टनर भेट्न पाए पनि हुन्थ्यो, कि त यो आफ्नो घर छोडिदिएर एक ठाउँमा गएर आनन्दले बस्न पाए पनि हुन्थ्यो, एक्लै बस्छु बरु म त जस्तो फिलिङ्स आउँछ। अनि मलाई पनि सेम यस्तै नै भयो। अलिकति केही भन्यो भने पनि ए टर्चर दिन्छन्, डिप्रेसनमा पुर्याउँछन् भन्ने सोच्थेँ। अनि म जब फ्यामिलीलाई मैले फाइनल कुरा गरिदिएँ, म अब चाहिँ फ्यामिलीसँग बस्दिनँ, म एक्लै बस्छु भनेर म केटिएम आएँ। केटिएममा आइसकेपछि आफूले जस्तो भनेको त्यस्तै नै भइरहेछ, म एक्लै बस्छु भनेको एक्लै नै बसिरहेको छु म।
तपाईँको भोगाइ अन्तिममा।
मेरो भोगाइ चाहिँ भन्नुपर्दाखेरि म चाहिँ अलिकति भिन्नै प्रवृत्तिको भएको कारणले गर्दाखेरि उहाँ चाहिँ अलिकति केटी देखिनुहुन्छ नि त, म चाहिँ अलिकति केटी जस्तो स्वभावको भएकोले गर्दाखेरि चाहिँ मैले भनौँ न स्कुल लाइफमा पनि मैले भोगेँ। जस्ता नका हुन्छ नि, जस्ता हिजडा छक्काहरू जस्तै शब्दहरू, अफेली शब्दहरू, अशब्दहरू चाहिँ धेरै नै मैले पाएँ। तर मैले कहिले पनि हुन्छ नि त्यसलाई चाहिँ नकारात्मक सोचमा लिइनँ क्या आफू, किनभने मलाई थाहा छ नि त म को हुँ भनेर। त्यसैले चाहिँ उहाँहरूलाई जे होस् काउन्सिलिङ गर्थेँ, सम्झाउँथेँ, बुझाउँथेँ, अनि त्यति साह्रो दुःख चाहिँ परेन मलाई।
ओके, ल तपाईँहरूले यो अमूल्य समय दिनुभयो त्यसको लागि तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। र सँगसँगै तपाईँहरूको यो जुन वैवाहिक जीवन छ र यसको पनि फेरि पनि धेरै धेरै सफलताको शुभकामना व्यक्त पनि गर्न चाहन्छौँ हामी।
हजुर हजुर।
र अन्त्यमा के भन्नुहुन्छ
अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि सोच बदल्नुहोस्, खुसी आफै मिल्छ, बानी बदल्नुहोस्, इज्जत आफै मिल्छ। कसैको भरमा पर्न जरुरी छैन यहाँ, बाटो सही रोज्नुहोस्, गन्तव्य आफै मिल्छ। अनि हामी जस्तो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकका व्यक्तिहरूलाई पनि हामीले सबै एउटै वातावरणको सिर्जना गरेर सबैलाई एउटै सम्मान गरौँ होइन। केटा र केटी जस्तै एलजिबिटिआइक्यू कम्युनिटीलाई चाहिँ एउटा समानताको विकास गरिदिउँ। अनि हुन्छ नि जति पनि हामी एलजिबिटिआइक्यू कम्युनिटीको व्यक्तिहरू हुन्छ उहाँहरू अप्राकृतिक होइन, उहाँहरू प्राकृतिक हो। छोरा र छोरीको समान जस्तो अधिकार उहाँहरूले पाउनुपर्छ भन्ने एउटा सकारात्मक सोचहरू चाहिँ हजुरले राखिदिनुहोस्। त्यसले गर्दाखेरि चाहिँ हजुरको सम्मान, हजुरको मायाले गर्दाखेरि, साथ सपोर्टले गर्दाखेरि हामी अगाडि बढ्ने यस मौका पाउँछौँ। र अन्त्यमा चाहिँ हामी सबै भिन्न भए पनि तर हामी पनि एउटै सम्मान छौँ। धन्यवाद।
तपाईँ? भन्नु के?
एक्ज्याक्टली म चाहिँ लास्टमा यो भन्न चाहन्छु, जस्तो टाइपले यो नेपालमा छोराले छोरीसँग बिहे गर्दाखेरि उनीहरूले छुट्टै तरिकाको साथ सपोर्ट पाउँछन्, सबैले उनीहरूलाई राम्रो ठान्छन्। तर हाम्रो लागि पनि जस्तो टाइपले अब केटाले केटीसँग बिहे गर्दा उनीहरूलाई कति धेरै सपोर्ट हुन्छ, हामी केटा केटाले बिहे गरेका छौँ भने पनि उनीहरूलाई पनि त्यति नै सपोर्ट गर्नु पर्यो नेपालको व्यक्तिहरूले। अनि म यो पनि भन्न चाहन्छु कि हामी जस्तो मान्छे लुकेका त धेरै छन्, उनीहरूले आफ्नो फ्यामिलीसँग खुलाउन सकेका छैनन्, किनकि अब फ्यामिलीलाई भन्यो भने घरबाट निकालिदिने सम्भावना बढी हुन्छ। अनि उनीहरूले यो सोचेका हुन्छन् कि कहाँ जाने, के खाने, आफूलाई साथ दिने मान्छे कोही पनि छैन भनेर सोध्छ। तर अब हजुरहरू नडराउनु, किनकि हामीले धेरै मिडिया मार्फत हामीले हजुरहरूलाई यो त यो कुरा त हामीले भनि नै रहेछौँ। आज हजुरहरूलाई हामी जस्तो मान्छे जतिजना हुनुहुन्छ यो वर्ल्डमा, उनीहरूलाई चाहिँ हामी सपोर्ट गर्छौँ। हामीले पनि सपोर्ट गर्न सकेनौँ भने हामीलाई जसले सपोर्ट गरिरहेको छ उनीहरूको तर्फबाट, उनीहरूकै तर्फबाट पनि हामीले हजुरहरूलाई सपोर्ट गर्न सक्छौँ, साथ दिन सक्छौँ।